यदि तपाईँ मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ र तपाईँले एउटा ठुलो सपना देख्नुभएको छ, जिन्दगीमा केही गर्न चाहनुहुन्छ, प्रगति गर्न चाहनुहुन्छ, धन कमाउन चाहनुहुन्छ अथवा एउटा उडान भर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। किनकि आजको यस भिडियोमा हामीले यसै विषयमा चर्चा गर्नेवाला छौँ कि हामी मिडल क्लासबाट, हामी फ्यामिलीबाट निस्केर पनि हामी कसरी जिन्दगीमा अगाडि बढ्न सकिन्छ, कसरी आफ्ना सपनाहरू पुरा गर्न सकिन्छ, कसरी आफ्नो लक्ष्य भेटाउन सकिन्छ र एउटा समाजमा एउटा छाप छोड्न सकिन्छ भनेर आजको यस भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ। किनकि मिडल क्लास भन्ने बित्तिकै त्यहाँनिर आर्थिक पाटोको कुरा आउँछ। मिडल क्लास फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आर्थिक पक्ष त्यति सबल हुँदैन, अलिकति कमजोर भएको देखिन्छ र त्यो हुँदाखेरि सिचुएसन एकातिर हुन्छ, तपाईँको सपना अर्कोतिर हुन्छ। यस्तो अवस्थामा आफ्नो सपनालाई पछ्याउन अथवा आफ्नो लक्ष्य भेटाउनको लागि चाहिँ मान्छेले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कतिपय व्यक्तिहरूले आफ्नो सपना, आफूले देखेको, सानैबाट देखेको, बन्न खोजेको जुन त्यो ड्रिम थियो, त्यो ड्रिमलाई छोडिराखेका हुन्छन् भने कतिपयले चाहिँ आफ्नो परिस्थितिलाई लात मारेर सपना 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 भन्दै भागिराखेका हुन्छन्। यसरी रियालिटीमा हेर्दाखेरि चाहिँ यो दुइटै एप्रोच चाहिँ अलिकति ठिक हुँदैन। प्र्याक्टिकल्ली हेर्ने हो भने चाहिँ हामीलाई सबभन्दा बेस्ट के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई आफ्नो परिस्थितिलाई पनि सँगसँगै लिएर जाने, त्यसको साथसाथै सपनालाई पनि हामीले कसरी आफ्नो सपनातिर अगाडि बढ्दै जाने अथवा आफ्नो लक्ष्यतिर कसरी भए पनि दुई चार कदम अझै अगाडि जाने भन्ने विषयमा जान्नको लागि अथवा यो बाटोमा हिँड्न चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ अथवा बुद्धिमानी पुर्याउनु पर्छ। यदि त्यस्तो गरिएन भने चाहिँ हामी सफलताको बाटोमा अगाडि बढ्न सकिँदैन अथवा सफल हुन सकिँदैन। सो आजको यस भिडियो यसै विषयमा हामीले कसरी हामी एउटा मिडल क्लास फ्यामिलीभित्र जन्मेर पनि हामीले कसरी आफूले देखेका सपनाहरू पुरा गर्ने भनेर यसै विषयमा चर्चा गर्नेवाला छौँ। त्यसैले भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला है त। सो पहिलो नम्बरमा रहेको छ, तपाईँले आफ्नो परिस्थितिलाई राम्रोसँग बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँले सपना त देख्नु भएको छ, एकदम ठुलो मान्छे बन्ने, एकदम धेरै पैसा कमाउने, प्रगति गर्ने सपना देख्नु भएको छ, तर तपाईँको परिस्थिति चाहिँ अलिकति अर्कै खालको छ अथवा तपाईँको परिस्थितिले चाहिँ अर्कै कुरा भनिराखेको छ, तर तपाईँको सपनाले चाहिँ अर्कै कुरा डिमान्ड गरिराखेको छ। हो, यस्तो बेलामा चाहिँ मान्छेको दिमाग खलबलिन सक्छ, उसले राम्रोसँग सोच्न नसक्न सक्छ, आफ्नो सपनालाई पुरा गरौँ कि आफ्नो परिवारलाई हेरौँ अथवा आफ्नो परिस्थितिलाई मिलाउँ भन्ने कुरामा मान्छे कन्फ्युज हुन सक्छ र यस्तै गरी गरी धेरै मान्छेको जिन्दगीको आफ्नो महत्त्वपूर्ण पार्ट उनीहरूले गुमाइराखेका हुन्छन् अथवा त्यो आफ्नो ड्रिम चाहिँ उनीहरूले छोडिराखेका हुन्छन्। सो यस विषयमा चाहिँ हामीले कसरी ध्यान दिनुपर्छ भने चाहिँ कसरी यसलाई सल्भ गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै आफ्नो परिस्थिति छ नि, जस्तै तपाईँको परिस्थिति अलिकति नराम्रो खालको छ अथवा बिग्रेको छ अथवा आर्थिक पक्ष त्यति सबल छैन भने चाहिँ तपाईँले आफ्नो परिस्थितिलाई पनि मिलाउन पर्छ। त्यो परिस्थितिलाई कसरी सही बनाउने र अगाडि लिएर जाने भन्ने खालको हामीले माइन्डसेट बनाउनु पर्छ। किनकि हेर्नुहोस्, तपाईँले परिस्थितिलाई त्यत्तिकै छोडिदिनु भयो भने त्यसले पनि त आफूलाई हानि गरिराखेको हुन्छ नि। हामीले एउटा पक्ष हाम्रो सपनालाई पुरा गर्छु भन्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि आफ्नो परिस्थितिलाई पनि त अलिकति अथवा आफ्नो आर्थिक पक्ष हो कि तपाईँको परिवारमा केही समस्या छ कि तिनी पाटाहरूलाई हामीले भुलिराखेका हुन्छौँ, जसले गर्दाखेरि त्यसको हामीले फ्युचरमा चाहिँ त्यसको मूल्य चुकाउन पर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो कुरा पनि हामीले म्यानेज गरेर त्यसलाई पनि सल्भ गर्दै अगाडि बढ्ने हो भने चाहिँ सबभन्दा बुद्धिमानी बाटो यही हुनसक्छ। दोस्रो नम्बरमा रहेको छ, तपाईँले सानो सानो प्रयास गर्न थाल्नुपर्छ। जब तपाईँले आफ्नो सिचुएसन र तपाईँले आफ्नो सपनालाई राम्रोसँग बुझ्नुभयो, तपाईँ कुन स्थानमा हुनुहुन्छ र तपाईँ कहाँ जाने भन्ने कुरा तपाईँले मजाले एउटा रोड म्याप बनाएर, आफ्नो माइन्ड म्याप बनाएर तपाईँले हेरेर केलाउनु भयो भने चाहिँ अब तपाईँलाई अलिकति सजिलो हुन्छ। र तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले साइड हसल गर्न सक्नुहुन्छ अथवा तपाईँले सपोज इक्जाम्पलको लागि चाहिँ तपाईँले पढ्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँले पढेर त अथवा ब्याचलर्स गर्दै हुनुहुन्छ भने, मास्टर्स गर्दै हुनुहुन्छ भने त्यो 4 वर्ष 6 वर्ष त पुरै पर्खिनु पऱ्यो नि त। त्यति समय हामीसँग नहुन सक्छ, त्यति बेलासम्म हाम्रो घरको परिस्थिति अझै खराब भइसकेको हुनसक्छ। सो त्यो टाइममा चाहिँ हामीले साइड हसल गर्न थाल्नुपर्छ अथवा भनौँ हामीले केही कुरा सिक्न थाल्नुपर्छ। आफूलाई यस्तो खालको तपाईँले स्किल सिक्नुपर्छ कि जुन स्किल चाहिँ अहिले मार्केटमा एकदमै डिमान्डेड छ, जस्तो कि तपाईँको पब्लिक स्पिकिङ स्किल्सहरू भयो, तपाईँको ग्राफिक डिजाइनिङ स्किल्सहरू भयो, तपाईँको डिजिटल मार्केटिङ रिलेटेड स्किल्सहरू भयो, तपाईँको भिडियो एडिटिङ स्किल्सहरू भयो, तपाईँले कोडिङ को स्किल्स तपाईँले सिक्न सक्नुहुन्छ, तपाईँले एआई सिक्न सक्नुहुन्छ, मेसिन लर्निङ सिक्न सक्नुहुन्छ। यस्ता यस्ता तपाईँलाई जुन अहिलेको समयमा चाहिँ जुन मार्केटमा मोस्ट डिमान्डेड छ, यस्तो स्किल्सहरू तपाईँले साइड बाई साइड सिक्दै जानुभयो भने चाहिँ तपाईँको एकातिर तपाईँको परिस्थिति पनि तपाईँको जुन अहिलेको माहौल छ त्यो पनि सम्हालिँदै जान्छ र तपाईँले आफ्नो यता त्यो स्किलको थ्रुबाट चाहिँ जब तपाईँले राम्रोसँग स्किल सिकेर आफूलाई एउटा दक्ष बनाउनुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँलाई मान्छेले हायर गर्नको लागि तछाड मछाड गर्न थाल्छन् के। सो आफै सोच्नुहोस् न, मान्छेले तपाईँको दुःख देखेर तपाईँलाई हायर गर्ने, तपाईँको दुःख देखेर तपाईँलाई काम दिने होइन कि तपाईँको दक्षता देखेर, तपाईँको स्किल देखेर चाहिँ तपाईँलाई हायर गर्ने हो कि। त्यही भएर चाहिँ हामीले आफ्नो परिस्थितिलाई राम्रो बनाउनको लागि र सँगसँगै आफ्नो गोललाई एचिभ गर्नको लागि चाहिँ हामीले साइड बाई साइड हसलहरू गर्नुपर्छ। यस्तो गरियो भने चाहिँ हामी आफ्नो परिस्थितिबाट पनि राम्रोसँग अगाडि आउन सकिन्छ, आफ्नो परिवारलाई पनि तपाईँ मिलाउँदै अगाडि लान सक्नुहुन्छ र तपाईँले आफ्नो ड्रिमलाई पनि पर्स्यु गर्न सक्नुहुन्छ। र यसमा चाहिँ एउटा कुरा एकदमै के ध्यान दिनुपर्छ भने चाहिँ, जस्तो कि तपाईँले साइड हसल केही गर्दै हुनुहुन्छ, केही स्किल सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो पछि जुन एम छ नि, तपाईँ कुन फिल्डमा जान चाहनुहुन्छ त्यही फिल्डसँग रिलेटेड चाहिँ तपाईँले हसल गर्दै जानुभयो भने, त्यही स्किल एक्वायर गर्दै जानुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। नत्र भने चाहिँ प्रब्लम के क्रिएट हुनसक्छ भन्दाखेरि तपाईँको इन्ट्रेस्ट एकातिर छ होइन, तपाईँको सपना एकातिर छ, तपाईँले अर्कैतिरको स्किल एक्वायर गरिराख्नु भएको छ भने चाहिँ त्यसले पनि तपाईँलाई प्रब्लम दिन सक्छ। फर इक्जाम्पलको लागि तपाईँको फोटोग्राफीमा एकदमै इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले साइड हसल गर्दाखेरि चाहिँ फोटोग्राफी, भिडियोग्राफी, सिनेमाटोग्राफीमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले साइड हसल गर्दाखेरि चाहिँ त्यससँग रिलेटेड कोर्सहरू लिने, त्यससँग रिलेटेड स्किलहरू सिक्दै जाने र त्यसमा कसरी काम हुन्छ त्यसको डेप्थमा तपाईँ जान थाल्नुभयो भने चाहिँ तपाईँ चाहिँ अरूभन्दा एक कदम अगाडि बढ्नुहुन्छ। सो मेक स्योर यो कुरामा चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोला। नम्बर 3 मा रहेको छ, तपाईँले अब जुन स्किल सिक्नुभयो नि, तपाईँको आफ्नो प्यासनसँग रिलेटेड, तपाईँको आफ्नो ड्रिमसँग रिलेटेड, आफ्नो जुन तपाईँको गोल थियो त्योसँग रिलेटेड तपाईँले स्किल सिकिसकेपछि चाहिँ अब तपाईँ त्यसमा डाइभिङ हान्नुपर्छ। तपाईँ त्यसको जति गहिराइमा पुग्न सक्नुहुन्छ तपाईँ त्यति गहिराइमा पुग्नुहोस् के। तपाईँले कुनै पनि स्किल सिक्दै गर्दाखेरि, कुनै पनि फिल्डमा तपाईँ जाँदै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो 100% दिनुभयो भने नि तपाईँको कम्पिटिटरहरू हुन्छ नि अरूहरू, उनीहरू तपाईँभन्दा धेरै पछाडि हुन्छ के। तपाईँको जुन त्यो प्रोडक्टिभिटी देखेर, तपाईँको स्किल सेट देखेर, तपाईँको माइन्डसेट देखेर उनीहरू त्यत्तिकै हैरान भइराखेका हुन्छन्। त्यसैले उनीहरूलाई तपाईँले मजाले बिट गर्न सक्नुहुन्छ। जस्तै तपाईँ एउटा स्पेसिफिक फिल्डमा गइसक्नुभयो, तपाईँले आफ्नो तन मन धन लगाएर सबै काम सिकिसक्नुभयो भने चाहिँ तपाईँले यस्तो खालको पागलपन हुनुपर्छ कि तपाईँले सपनामा पनि त्यही तपाईँले काम गरेको देखिराख्नुपर्छ क्या, अनि मात्रै तपाईँ त्यसमा डिपर लेभलमा जान सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले जस्तै तपाईँ कुनै फिल्डमा जान चाहनुहुन्छ, जस्तै तपाईँ एउटा पब्लिक स्पिकिङ फिल्डमा जान चाहनुहुन्छ भने चाहिँ जो राम्रो राम्रो पब्लिक स्पिकिङ गर्छन् उनीहरूको कन्टेन्टहरू हामीले सबभन्दा धेरै कन्ज्युम गर्नुपर्छ भनौँ, अथवा उनीहरूकै कन्टेन्ट कन्ज्युम गर्नुपर्छ कि उनीहरू कसरी बोल्दो रहेछ, बोल्दै गर्दाखेरि त्यो रियल टाइममा उनको जुन ब्रेनमा चलिराखेको थटहरू हुन्छ नि, त्यो थट चाहिँ कस्तो खालको थट आउँदो रहेछ, अथवा कुनै कुरामा कन्फ्युज भयो भने चाहिँ त्यसलाई कसरी ट्याकल गर्ने रहेछ भनेर यसरी तपाईँ डिपर लेभलमा जानुभयो भने नि तपाईँ एक कदम अरूभन्दा त यत्तिकै अगाडि बढ्नुहुन्छ नै, र तपाईँको डिमान्ड पनि एकदमै बढी हुन्छ। सो त्यसैले गर्दाखेरि हामीले फिल्ड समातेर मात्रै हुँदैन, त्यो फिल्डमा हामी कतिको तल गहिराइसम्म पुग्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ कि। समुद्रमा डाइभ हानेर मात्रै भएन नि त, तर त्यो मोती झिक्नको लागि त हामी त एकदमै गहिराइमा जानु पऱ्यो नि त। त्यही भएर मेक स्योर तपाईँ आफ्नो जुन प्यासन छ, तपाईँको आफ्नो स्किल छ, त्यसमा चाहिँ तपाईँ त्यो गहिराइमा जानै पर्छ। नम्बर 4 मा रहेको छ, तपाईँले आफ्नो नेटवर्क बिल्ड गर्नुपर्छ। भनिन्छ नि नेटवर्क भनेको नेटवर्थ हो भनेर। त्यसैले गर्दाखेरि तपाईँ जतिसुकै दक्ष हुनुहोस्, जतिसुकै तपाईँलाई राम्रो कामसँग काम गर्न आओस्, तर पनि तपाईँको यदि राम्रो नेटवर्क छैन भने, तपाईँले आफूले आफ्नो काम तपाईँले बताउन सक्नु भएको छैन भने र आफूलाई विस्तार गर्न सक्नु भएको छैन भने नि तपाईँले जिन्दगीमा त्यति प्रगति गर्न सक्नु हुँदैन होला। गर्न त सक्नु होला, तर तपाईँ एउटा लिमिटेड व्यक्तिको बिचमा, लिमिटेड एउटा सर्कलमा, लिमिटेड सराउन्डिङमा मात्रै तपाईँ सीमित हुनुहुन्छ। त यदि तपाईँले आफूलाई असीमित बनाउन चाहनुहुन्छ र आफ्नो अनलिमिटेड पोटेन्सियललाई अनलक गर्न चाहनुहुन्छ र आफू धेरै मान्छेमा माझ पुग्न चाहनुहुन्छ र आफ्नो एउटा ब्रान्ड बनोस्, आफ्नो एउटा नाम बनोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो नेटवर्क विस्तार गर्न थाल्नुपर्छ। नेटवर्क पनि यस्तो व्यक्तिसँग विस्तार गर्नुहोस् कि जसको उसको पनि नेटवर्क बढी होस् कि। नेटवर्क नभएको व्यक्तिसँग तपाईँले नेटवर्क बनाउनु भयो भने चाहिँ त्यसमा भन्दा राम्रो नेटवर्क भएको मान्छेसँग तपाईँले नेटवर्क बनाउनु भयो भने चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ, किनकि उसको पनि त त्यस्तै खालको नेटवर्क हुन्छ नि, उसको नेटवर्क तपाईँको नेटवर्क बन्छ क्या। त्यसैले गर्दाखेरि आफ्नो जुन काम छ त्यो कामसँग रिलेटेड व्यक्तिहरूको समूह बनाउनुपर्छ, नेटवर्क बनाउनुपर्छ र यसरी आफूलाई त्यो फिल्डमा गहिराइमा लगेर तपाईँ अगाडि बढ्दै जानुभयो भने चाहिँ तपाईँ त्यति बेलासम्म तपाईँ एकदमै दक्ष भइसक्नुहुन्छ, तपाईँ एकदमै प्रोफेसनल प्रो भइसक्नुहुन्छ र त्यस पश्चात तपाईँलाई क्यारियरको, गोलको यो सब कुराहरूले केही पनि टेन्सन दिँदैन। तपाईँ मजाले आफ्नो सपना चाहिँ पुरा गर्न सक्नुहुन्छ, गोललाई चाहिँ एचिभ गर्न सक्नुहुन्छ। र त्यति बेलासम्म चाहिँ तपाईँले त्यसरी काम गर्नु भयो भने चाहिँ तपाईँको परिवारको अथवा तपाईँको आर्थिक स्थितिदेखि लिएर हरेक स्थितिहरू एकदमै सुधारिँदै गइसकेको हुन्छ र तपाईँले आफ्नो लक्ष्य चाहिँ मजाले भेटाउन सक्नुहुन्छ। नम्बर 5 मा रहेको छ, तपाईँ जतिसुकै ठुलो ठाउँमा पुग्नुहोस्, जतिसुकै राम्रो मान्छे बन्नुहोस्, जतिसुकै पावरफुल मान्छे बन्नुहोस्, तर तपाईँले एउटा मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँको अस्तित्व हराउन पनि सक्छ। यो मिस्टेक चाहिँ धेरै जसो मान्छेले गर्छन्। अलिकति आफू लेभलमा पुगिसकेपछि मान्छेले आफ्नो रुटलाई बिर्सिराखेको हुन्छ। रुट इन the sense कि तपाईँ कुन ब्याकग्राउन्डबाट आउनुभयो, तपाईँको घरको स्थिति कस्तो थियो, तपाईँको बुवा आमा होइन, तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू, तपाईँको इन्भाइरोमेन्ट, तपाईँ कुन ठाउँबाट तपाईँ निस्किनु भएको छ, त्यो सब कुराहरूलाई मान्छेले बिर्सिराखेका हुन्छन् अथवा त्यसलाई भुलिराखेका हुन्छन्। जो मान्छेले आफ्नो पास्टलाई भुल्छ, आफ्नो जर्नीलाई भुल्छ नि, त्यो मान्छेको फेरि त्यो ग्राफ डिक्लाइन हुन पनि त्यति धेरै बेर लाग्दैन के। किनकि जसले आफ्नो पास्टलाई बुझ्दैन, आफूलाई यहाँसम्म ल्याउने व्यक्तिहरूलाई उसले सपोर्ट गर्दैन, उनीहरूप्रति एउटा अनुग्रहित हुँदैन भने चाहिँ त्यो मान्छे चाहिँ फ्युचरमा पनि त्यति अगाडिसम्म पुग्न सक्दैन। त्यसैले गर्दाखेरि आफ्नो मनलाई शान्त राख्नको लागि र आफ्नो लक्ष्यमा पनि अगाडि बढ्नको लागि र आफ्नो नेटवर्क अझै विस्तार गर्नको लागि, आफू अझै ठुलो मान्छे बन्नको लागि र ठुलो नेटवर्क बिल्ड गर्नको लागि चाहिँ हामीले आफ्नो पास्टलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। जति हामीले आफ्नो पास्ट लाई म यो जर्नीबाट आएको है, आफ्नो जुन हामीले जब तपाईँले आफ्नो धरातल बिर्सिनु हुँदैन, त्यति बेला चाहिँ तपाईँको खुट्टा भुइँमा नै हुन्छ के। कतिपय मान्छेको कस्तो हुन्छ भन्दाखेरि भुइँमा खुट्टा हुँदैन कि अलिकति सफल भइसकेपछि तपाईँ चाहिँ सिँढी चढेर बिस्तारै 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 एउटा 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 स्टेप गरेर तपाईँ अगाडि बढ्नु भएको छ भने नि, तपाईँ लड्नुभयो भने पनि तपाईँ एकै स्टेप मात्रै पछाडि आउनुहुन्छ कि। र तपाईँ एकैचोटि उड्छु भनेर छलाङ लगाउँछु भनेर माथि चढ्नुभयो भने चाहिँ तपाईँ तल लड्नुभयो भने चाहिँ तपाईँको डेथ पनि हुनसक्छ। सो त्यसैले गर्दाखेरि हामीले आफ्नो पास्टलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन र हामी सबैप्रति ग्रेटफुल चाहिँ हुनुपर्छ। सो आजको भिडियो यति थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। Thank you so much.